सन् 2023 सेप्टेम्बर 26मा प्रतिष्ठित भौगर्भिक जर्नलहरूमध्येको एक टेक्टोनिकले जिल्यान्डिया नामक एक नयाँ महादेश फेला परेको दावी गर्यो। उसका अनुसार उक्त महादेश न्युजिल्यान्ड र त्योसँगै जोडिएको समुद्रमुनि डुबेको अवस्थामा रहेको छ। चाखलाग्दो विषय त के छ भने यो महादेश यति ठूलो छ कि भारत, पाकिस्तान, नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का र माल्दिभ्स मिलेर बनेको सम्पूर्ण भारतीय उपमहाद्वीप भन्दा पनि ठूलो छ। Times of India, Economic Times, Times Now जस्ता अनेकौं मिडियाले त्यो समाचारलाई निकै ठूलो प्राथमिकताका साथ प्रकाशित गरे। अब यहाँ प्रश्न उठ्छ, आखिर यतिका वर्षसम्म यति ठूलो महादेशका बारेमा किन चर्चा गरिएन त? के यसको बारेमा थाहा पाएर पनि यो समाचार लुकाएर राखिएको हो अथवा यसका पछाडि कसैको हात छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हालसालै फेला परेको, अझ भनौँ सयौं वर्षदेखि हराइरहेको पृथ्वीको आठौं महादेश जिल्यान्डियाका बारेमा विशेष चर्चा गर्नेछौँ। भौगर्भिक जर्नल टेक्टोनिकले सन् 2023 सेप्टेम्बर 26मा न्युजिल्यान्ड मुनि डुबेको अवस्थामा विश्वको आठौं महादेश फेला परेको बताएपछि त्यो समाचारले संसारभर सनसनी मचायो। जिल्यान्डिया नामक नयाँ यो महादेशको केही भाग न्युजिल्यान्ड मुनि दबिएको अवस्थामा रहेको छ। दबिएको अवस्थामा रहेको छ भने त्योभन्दा धेरै ठूलो भाग त्योसँगै जोडिएको समुद्र मुनि रहेको छ। उसका अनुसार उक्त महादेश भारतीय महाद्वीप भन्दा पनि ठूलो छ। त्यसैले न्युजिल्यान्ड वर्षौंदेखि जिल्यान्डिया मार्फत समुद्री स्रोतको ठूलो हिस्सा कब्जा गर्ने प्रयास गरिरहेको छ। वास्तवमा सन् 1982मा संयुक्त राष्ट्रसङ्घले एउटा समुद्री कानून पारित गरेको थियो। त्यो कानून अनुसार कुनै पनि देशको तटीय रेखाबाट 400 किलोमिटर टाढासम्म रहेका प्राकृतिक स्रोत र खनिज पदार्थ त्यो देशको नियन्त्रणमा हुन्छ। त्यसैले न्युजिल्यान्डको दृष्टिकोणबाट हेर्ने हो भने उसको क्षेत्रमुनि डुबेको जमिन पनि उसको हुने भयो। यदि त्यो क्षेत्र कुनै महादेश नै प्रमाणित भयो भने त झन उसको क्षेत्रफल अहिलेको भन्दा 6 गुणा ठूलो हुने भयो। एउटा महादेश नै आफ्नो हुने भएपछि न्युजिल्यान्डले त्यसमा रहेका खनिज तथा प्राकृतिक स्रोत साधनमा आँखा गाडेको हो। यदि कुनै देशको प्राकृतिक स्रोत साधन 6 गुणा बढ्यो भने निश्चय नै उसको आर्थिक स्तर पनि त्यही हिसाबले वृद्धि हुने भयो। यो अवसर न्युजिल्यान्डका लागि फाइदाजनक थियो। त्यही कारण न्युजिल्यान्ड मुनि हराएको महादेशको पुनः अध्याय सुरु गरिएको हो। यसको विस्तृत अध्ययन गर्नका लागि न्युजिल्यान्ड सरकारले अन्तर्राष्ट्रिय वैज्ञानिकहरूलाई बोलायो। उक्त भेलाको उद्देश्य समुद्रमुनि डुबेको ठूलो भूभागको अध्ययन र त्यसलाई प्रमाणीकरण गर्नु थियो। न्युजिल्यान्डको आग्रह अनुसार नै सबै अनुसन्धानकर्ताहरूले यसको अध्ययन सुरु गरे। तर जब यसको नतिजा सार्वजनिक भयो तब त्यसलाई पत्याउन धेरै नै गाह्रो भयो, किनकि न्युजिल्यान्ड मुनिको जमिनमा फेला परेको चट्टानको संरचना समुद्र मुनिको चट्टानको नभएर कुनै महादेशको चट्टानको संरचनासँग मिल्दोजुल्दो थियो। वास्तवमा समुद्र मुनिको जमिनी सतह अधिकतर ज्वालामुखी बेसाल्ट चट्टानबाट बनेको हुन्छ, तर महादेशहरू ग्रेनाइट चट्टानबाट बनेका हुन्छन्। न्युजिल्यान्ड मुनि डुबेको भूभाग महादेशको जस्तै ग्रेनाइट चट्टानबाट बनेको थियो। यसको अर्थ के थियो भने न्युजिल्यान्ड मुनिको भूभाग आठौं महादेश हुन सक्छ। सम्भवतः यो कुनै समयमा प्यान्जिया महादेशको एक हिस्सा हुन सक्छ। त्यसैले न्युजिल्यान्ड मुनि लुकेको यो भूभागको नाम पनि जिल्यान्डिया राखियो। अब यहाँनिर प्रश्न उठ्न सक्छ कि यदि यो आठौं महादेश सन् 1982मा नै पुष्टि भइसकेको थियो भने अहिलेसम्म हाम्रो भूगोलका पुस्तकमा किन समावेश गरिएन त? वास्तवमा कुनै पनि पुस्तकमा देशको नक्सा त्यतिबेला मात्रै समावेश गरिन्छ जतिबेला यसको सिमाना स्वीकृत विधि अर्थात् उपग्रह मार्फत तय गरिन्छ। जिल्यान्डियाको हकमा पनि यस्तै भएको थियो। यसको पनि सेटेलाइटबाट आधिकारिक पुष्टि भएको थिएन। त्यसैले सन् 2017मा यसको आधिकारिक सेटेलाइट नक्साङ्कन सुरु गरियो र अन्तिम नतिजा सन् 2023 सेप्टेम्बर 12मा आयो। त्यसपछि मात्रै जिल्यान्डिया महादेशको अस्तित्व पुष्टि भएको हो। अब प्रश्न उठ्छ कि जमिनको यति ठूलो भूभाग समुद्रमुनि डुबेर न्युजिल्यान्ड मात्रै कसरी पानीमाथि देखियो त? भूवैज्ञानिकहरूका अनुसार पहिले पृथ्वीमा प्यान्जिया नामक एउटा मात्रै महादेश थियो, तर 20 करोड वर्ष पहिले पृथ्वीमा चलिरहेको टेक्टोनिक हलचलका कारण यो महादेश दुई नयाँ महादेश लौरेसिया र गोन्डवानामा विभाजित भयो। त्यसपछि लौरेसिया उत्तरतिर सर्यो र त्यसबाट एसिया, युरोप तथा अमेरिका जस्ता उत्तरी महादेशमा विभाजित भयो। यस्तै गोन्डवाना दक्षिणतिर सर्यो, जसका कारण सबै दक्षिणी महादेशहरू बने। यी दक्षिणी महादेशबाट करिब 17 करोड वर्ष पहिले फेरि अफ्रिका गोन्डवानाबाट अलग भयो।
त्यसपछि अन्टार्क्टिका र अस्ट्रेलियाको पालो आयो। यसबाट करिब 40 करोड वर्ष पहिले भारतीय उपमहादेश पनि छुट्टिएर सबै आधुनिक महादेशहरू आफ्नो वर्तमान स्थितिमा आइपुगेका हुन्। तर त्यतिबेला भूवैज्ञानिकहरूले एउटा सबैभन्दा महत्त्वपूर्ण विषय छुटाएका थिए। त्यो के थियो भने विशाल प्यान्जियाबाट महादेशहरू बनेको सिद्धान्तमा उनीहरूले समुद्रभन्दा माथि जमिनमा देखिएका महादेशहरू मात्र उल्लेख गरे। वास्तवमा गोन्डवानाबाट अस्ट्रेलियासँगै अर्को भूभाग पनि अलग भएको थियो, जसलाई वैज्ञानिकहरूले हिसाब नै गरेनन् र त्यही भूभाग जिल्यान्डिया थियो। तर दुर्भाग्य, गोन्डवानाबाट छुट्टिने बित्तिकै त्यो महादेश पानीमा डुब्यो। सुरुमा जिल्यान्डिया इन्डो अस्ट्रेलिया र प्यासिफिक प्लेटहरूको सीमामा अवस्थित थियो, तर त्यतिबेला टेक्टोनिक प्लेटका गतिविधि यति धेरै तीव्र थिए कि ती दुवै प्लेटहरू द्रुत गतिमा एक अर्काबाट टाढा सर्दै थिए। यसले गर्दा यी प्लेटहरूमाथि रहेको जिल्यान्डिया महादेश करिब 5 करोड वर्ष पहिले समुद्रमा डुब्यो। ऐतिहासिक कालखण्डलाई हेर्ने हो भने डाइनोसर लोप भएको 1 करोड 50 लाख वर्षपछिसम्म पनि यो महाद्वीप समुद्रभन्दा माथि नै थियो। जब वैज्ञानिकहरू जिल्यान्डियाको अध्ययन गरिरहेका थिए तब त्यहाँ उनीहरूले केही अनौठो संरचना देखे। जिल्यान्डियामा उनीहरूले ज्वालामुखीबाट बनेका बेसाल्ट चट्टान पनि फेला पारे। जब दुईवटा टेक्टोनिक प्लेटहरू एक अर्काबाट टाढा जान्छन् तब पग्लिएको म्याग्मा दुई प्लेट बीचको दरारबाट बाहिर निस्कन्छ। यस्तो अवस्थामा त्यो म्याग्मा माथि आउने बित्तिकै पानीको सम्पर्कमा आउँछ। समुद्रको चिसो पानीको सम्पर्कमा आएपछि त्यो ठोस बन्छ र बेसाल्ट चट्टानको आकार लिन्छ। यसरी पग्लिएको म्याग्मा हजारौं वर्षदेखि बाहिर निस्किरहेको हुँदा हरेक पटक नयाँ चट्टानका ब्लकहरू बन्दै जान्छन् र जिल्यान्डिया अझ तल तल गइरहेको छ। त्यसैले हामी समुद्रमाथि जिल्यान्डिया देख्दैनौँ। यो विशाल भूभाग समुद्रमुनि भएका कारणले मात्रै हाम्रो आँखा अगाडि नआएको भने होइन, हाम्रो अज्ञानता पनि यसको प्रमुख कारण हो। आधुनिक विज्ञान प्रेमीहरूले पृथ्वीको मौलिक अवस्थितिमा कहिल्यै ध्यान दिएका छैनन्। के तपाईले कहिल्यै सोच्नु भएको छ कि पृथ्वीका लगभग सबै महादेशहरू किन उत्तरी गोलार्धमा छन्? वास्तवमा यो 17औं शताब्दीको प्रश्न हो। यही प्रश्नले गर्दा सन् 1606 मा अस्ट्रेलिया पत्ता लागेको थियो र त्यसैगरी अहिले जिल्यान्डिया पत्ता लगाइएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।